नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी युट्युब नेपाल च्यानल हेरिराख्नु भएको छ र आउनुहोस् हामीहरू यो च्यानलको माध्यमद्वारा दैनिक रूपमा यो माघ मासभरि श्री स्वस्थानी व्रतकथा श्रवण गरिरहेका छौँ। हिजोसम्ममा हामीले 9 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ। आज हामी 10औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ, जसमा देवी स्तुति, पार्वती जन्मको वर्णन गरिएको छ। यी कथा प्रसङ्गहरूमा प्रवेश गर्नु पूर्व सबैजना हातमा पुष्प आदि लिएर मङ्गलाचरण गर्दै गर्दै, यदि पुष्प छैन भने मन रूपी जो पुष्प छ त्यो भगवानको चरणारविन्दमा अर्पण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिनादपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा इष्टफलं लभेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्याः श्रुत्वा इष्टफलं लभेतः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त जगदम्बा माताको दर्शन पाएर अति हर्षित हुँदै नम्रताका साथ देवताहरूले स्तुति गर्न लागे। हे महामाया अम्बिके, अघिल्लो जन्ममा हजुरले दक्ष पुत्री भएर पतिको अनादर खप्न नसकी योगाग्निमा आफ्नो देह त्याग्नु भएको थियो, जसले गर्दा महादेव पनि विरक्त भएर दिगम्बर स्वरूपले चिन्तामा डुबेर सदैव तपस्यामा लागिरहनु भएको छ। यस वखत तारकासुर दैत्यका अत्याचारले गर्दा हामीले आफ्ना लोकलाई छोडेर विचल्ली भएका छौँ। हे माता, त्यसको वध हुन सकेमा हामी खुसी हुने थियौँ। त्यो असुरले शिवजीका बालक पुत्रबाट मात्र मृत्यु हुने वरदान ब्रह्माबाट पाएको छ। यसकारण हे अम्बे, हजुरले हिमालयकी पत्नी मेनकाका गर्भबाट जन्म लिइदिएमा शिवजीले हजुरको पाणी ग्रहण गर्नुहुनेछ र हजुरबाट जन्मिएका पुत्रद्वारा त्यो दुष्ट तारकासुरको वध हुनेछ। देवताहरूको यस्तो प्रार्थना सुनि देवतासहित सारा लोकको कल्याण गर्ने विचारले भगवती अम्बिकाले तथास्तु भनी अन्तर्ध्यान हुनुभयो। त्यसपछि ब्रह्मा, विष्णु, इन्द्र आदि सबै देवताले हिमालयमा गई हिमालय र मेनालाई धेरै उपदेश दिएर गए। तब हिमालय र मेनाले देवताले दिएका उपदेश अनुसार देवीको महान तपस्या, शिव र जगदम्बिकाको सेवा पूजा साथै दान धर्म आदि पनि गर्न लागे। हिमालय र मेनाबाट सन्तानको इच्छा लिएर चैत्र मासको कृष्ण प्रतिपदादेखि नियमपूर्वक व्रतको आरम्भ भयो। पति पत्नीबाट 27 वर्षसम्म व्रतका सम्पूर्ण नियम पालन गरी तपस्या गरे। हिमालयकी पत्नी मेनाले कृष्ण पक्ष र शुक्ल पक्षका दुवै अष्टमीमा उपवास बसेर नवमीका दिन भगवतीलाई लड्डु, पुवा, खीर, मिठाई, फल, चन्दन, अक्षता, फूल, धूप, बाती आदिले पूजा गर्न थाल्नुभयो। हिमालयको आज्ञाले मेनकाजी गङ्गाजीका किनारमा गई गङ्गा माटीद्वारा देवीको मूर्ति बनाएर नाना प्रकारका उपचारद्वारा पूजा गर्नुहुन्थ्यो। व्रतका सबै नियमहरूलाई पालना गर्दै कहिले निराहार, कहिले फलाहार, कहिले मूलाहार, सक्करखण्ड, तरुल आदि, कहिले जलाहार, कहिले वाताहार, हावा बतास आदि गरी दिव्य तेजले युक्त भएकी मेनाले व्रत गर्दा गर्दै 27 वर्ष बिते। हिमालयले पनि मेनकाका व्रतका साथ दिइरहनुभयो। एक दिन प्रसन्न भएकी देवीले प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे गिरिराज, हे मेना, तिमीहरूको जो अभिलाषा छ सो मैले बुझेँ। आफ्नो अरू पनि जो इच्छित वर हो सो माग। परमेश्वरीका यी अमृतमय वचन सुनेर मेनाले भन्नुभयो, हे देवी, हजुरको जय जय होस्। हे महेश्वरी, यदि म वर प्राप्त गर्न योग्यकी छु भने हे जगदम्बिके, म 100 पुत्र माग्छु। ती पुत्रहरू दीर्घायु, सुखी, ज्ञानी, बल, पराक्रम र सिद्धिले सम्पन्न हुन्। ती 100 पुत्रपछि मेरी एक पुत्री हुन्, जुन पुत्री रूप र गुणले सुशोभित कुललाई आनन्द दिने, सबै लोकले पुजिएकी हुन्। हे देवी, ती पुत्री जो हुन्, हजुर नै मेरा गर्भबाट जन्म लिएर देवताको कार्य सफल गराई मेरो इच्छा पूर्ण गरी बक्सियोस्। मेनाको इच्छित वरदान र प्रार्थना सुनि जगदम्बा देवीले मन्द हास्य गरेर तथास्तु भन्नुभयो अनि त्यहीँ अदृश्य हुनुभयो। मनले चिताएको वर पाएकी मेना पनि आफ्ना पतिका साथ अपार हर्षमा मग्न हुनुभयो। तपस्याका सबै कष्ट शीतल हुन गए। गर्दै भन्दै कालक्रमले मेनाको गर्भ रह्यो र समयमा उत्तम पुत्रको जन्म भयो। त्यो बालकको नाम मैनाक राखियो। मैनाकले समुद्रसित मित्रता गरे। त्यसपछि मेनाका गर्भबाट 1900 पुत्रको जन्म भयो। ती सबै बल, पराक्रम र सिद्धिले परिपूर्ण थिए अनि कुलका दीप नै थिए। जो माता पिताको सत्कर्मको वरदान थियो ती सबै पर्वतराज भए। त्यसका केही वर्षपछि मेनाका गर्भमा साक्षात् जगदम्बिकाले वास गर्नुभयो। हिमालयले पनि यो कुरा थाहा पाएर खुसी भई आफ्नो परम्परा अनुसार पुंसवनादि उचित कर्म गरिदिनुभयो। 10 महिना पुगेपछि वसन्त ऋतुका चैत्र मासको शुक्ल पक्षको नवमी तिथिका मध्यरातमा चन्द्रमण्डलबाट आकाश गङ्गा उत्पत्ति भए झैँ भगवती दुर्गाको जन्म भयो। त्यस बखतमा स्वर्ग, मर्त्य, पातल सहित सारा ब्रह्माण्डमा महामङ्गल हुन गयो। ब्रह्माण्डका सम्पूर्ण दिशा विदिशामा प्रसन्नताले ढाकियो। सबैतिर अनुकूल र सुगन्धित वायु बग्न थाल्यो। आकाशबाट जल र फुलको वर्षा हुन गयो। सम्पूर्ण देवताहरू आएर देवीको दर्शन गरे अनि ती दिव्य रूपा मङ्गलमयी बालिकाको स्तुति गरेपछि आफ्ना आफ्ना धाममा गए। यता मेनकाले पनि गर्भवती महामायाको स्तुति गर्नुभयो। देवी पनि शिशुरूपा भएर रहनुभयो। ती बालिका कस्ती हुनुहुन्थ्यो भने हजार बाल सूर्यका जस्तो तेज भएकी, कमल पुष्पका पत्र झैँ नेत्र भएकी, बत्तीसै लक्षणले युक्त भएकी हुनुहुन्थ्यो। अति राम्री कन्या जन्मिएकी देखेर अत्यन्त प्रसन्न भएका हिमालयले वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक जातक आदि कर्म र 6 दिनका दिन षष्ठीका पूजा गरी 11औं दिन पुगेपछि हर्षोल्लासका साथ विधिविधानसित सूतक शुद्धि र नामकर्म गराउनुभयो। कुलगुरु वशिष्ठ, गुरु पुरोहित र ज्योतिषीहरूले कन्याको नाउँ पार्वती राखिदिनुभयो। अरू पनि काली, भद्रा, दुर्गा आदि नाम रहन गए। श्री महादेवलाई स्वामी पाई चतुर्दश भुवनकी मालिकनी हुनेछिन् र लोकमा दुर्जनको संहार अनि सज्जनको रक्षा गर्नेछिन्। यी कन्या साक्षात् महामाया जगत जननी हुन् भनी हिमालयको प्रशंसा गर्दै ऋषि र गुरु पुरोहितले बालिकाको भविष्य बताए। हिमालयले पनि उदार चित्तले गुरु पुरोहित र ज्योतिषीहरूलाई अनेकौं रत्न, सुवर्ण, गौदान, भूमिदान, वस्त्रदान, अन्नदान आदि गरी 84 व्यञ्जन सहितका मिष्टान्न भोजनपछि दक्षिणा दिएर तिनलाई सन्तुष्ट पार्नुभयो। त्यसपछि पुरजन पुर नारी, बालक बालिका, वृद्ध वृद्धा बोलाइएका आफन्त र अन्य जन, आशामुखी र भिखारी समेतलाई पनि भोजन, वस्त्र र दक्षिणाले सन्तुष्ट गराउनुभयो। कार्य समाप्तिपछि ऋषिवृन्द, गुरु पुरोहित र अरू इष्टमित्रहरू हिमालय र मेनाको शुभ गुणगान गर्दै विदा भए। हे मुनि, त्यहाँ उपरान्त शुक्ल पक्षका चन्द्रमा बढे झैँ पार्वती पनि दिनदिनै ठुली हुँदै जानुभयो। उहाँ बालिका अवस्थादेखि नै शिवजीका उपासनामा लाग्नुभयो। कुनै खेल खेल्दा पनि शिवजीको पूजा गरी खेल्ने, केही धर्म चर्चा गर्नु र आफूभन्दा ठुलासित शिव विषयमा ज्ञान बुझ्ने र आफूभन्दा सानालाई शिवकै ज्ञान दिने, शिवको महिमा बुझाउने गर्नुहुन्थ्यो। यस्ता तरहसित पार्वतीजीले आफ्ना चित्तलाई शिवभक्तिमा एकत्व गराउनु भएको थियो। एक दिन नारद मुनि लोक लोकान्तरमा घुम्दै घुम्दै हिमालयमा पुग्नुभयो। हिमवानले पनि नारदजीलाई उच्च आसनमा राखेर यथोचित सेवा ढोग पूजा गर्नुभयो। त्यसपछि अति प्यारी पुत्रीलाई बोलाएर नारदजीमा प्रणाम गर्न लगाउनुभयो र आफ्नो सौभाग्यलाई धन्य भन्दै शिर झुकाएर हात जोडी नारदजीसित सोध्नुभयो, हे नारद मुनि, तपाईँ सर्वज्ञ हुनुहुन्छ अनि परोपकारका निम्ति लोक लोकान्तरमा सधैँभरि घुमिरहनुहुन्छ। हे गुरु, मेरी छोरीका जन्मकुण्डलीमा गुण दोष के के छन् हेरेर बताइदिनुहोस्। मेरी प्यारी छोरी कस्ताकी सौभाग्यवती पत्नी होलिन्। हिमालयको यस्तो आग्रह सुनि बोल्नमा सिपालु भएका नारदजीले पहिले पार्वतीको जन्मकुण्डली हेरेपछि पार्वतीका अङ्गहरूको राम्ररी नजर गरी हिमालयसित भन्नुभयो, हे हिमालय, हे मेना, तपाईहरूकी यी पुत्री चन्द्रमा झैँ सुन्दरी अनि समस्त शुभ लक्षणले शोभा सम्पन्न छिन्। आफ्ना पतिका निम्ति यी अति लक्षणले शोभा सम्पन्न छिन्। आफ्ना पतिका निम्ति यी अति सुखदायिनी हुनेछिन् अनि माता पिताको कीर्तिलाई पनि कता हो कता बढाइदिनेछिन्। संसारका सबै नारीहरूमा यी परम साध्वी र स्वजनलाई र माता पितालाई सन्तोष दिने गुणले युक्त हुनेछिन्। यी नानीका सबै गुण ठिक छन्, तर एउटा चाहिँ कुरामा थोरै विलक्षण देखिन्छ। यसको फल के भने यिनलाई यस्तो पति प्राप्त हुन्छ जो योगी, नाङ्गो, भुतुङ्गो, निर्गुण र निष्काम हुनेछ। उसका न आमा छन् न बाबु, उसलाई मान अपमानको कुनै ख्याल रहँदैन अनि उसले सधैँ अमङ्गल वेश धारण गर्नेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नारदजीका यी कुरा सुनेर हिमालय र मेना अति नै दुखित भए। तर पार्वतीले भने शिवजीका सबै लक्षण बुझेर हर्षित हुनुभयो। उता हिमालयले अँध्यारो मुख लगाएर नारदजीसित भन्नुभयो, हे मुनि, छोरीका ग्रहफल सुनेर म दुखी भएँ। अब त्यसबाट छुटकारा पाउन मैले के गर्नुपर्छ? भूत, भविष्य र वर्तमानका सबै कुरा जान्ने नारदजीले पार्वतीका भविष्यलाई बुझेर हिमालय र मेनासित एकान्तमा केही हाँस्दै भन्नुभयो, हे हिमालय, हे मेना, सबै थोकले परिपूर्ण भएका सुन्दर र ब्रह्माण्डका मालिक भगवान विष्णु हुनुहुन्छ। उहाँको रूप रङ भन्छौ कि खाइन पाइन भन्छौ कि घरद्वार भन्छौ कि चिताए जस्तै जस्तै छन्। उहाँलाई यी सुन्दरी कन्या साह्रै सुहाउँछ। उहाँलाई दिन पाए तपाईहरूका मनमा शान्ति हुन्छ भने म अहिले नै वैकुण्ठमा गएर विष्णु भगवानसित कुरा गर्छु। जगतजननी महामाया भगवतीका मायाले मोह भएर मलिन बुद्धि भएका हिमालय र मेनाले नारदजीका भनाइलाई खुसी हुँदै स्वीकार गरे। विधाताको लीलालाई सम्झिएर नारदजीले पनि, हे हिमालय, जब यी बालिका कन्यादान गर्ने अवस्थाकी होलिन् तब म वैकुण्ठमा गएर भगवान विष्णुलाई भेटेर कुरा मिलाउला, तपाईहरूले ढुक्क परे हुन्छ। हिमालय र मेनाले यो कुरा सुनि भगवान विष्णुलाई छोरी दिन पाइने भयो भने फुरुक्क परे। नारदजी पनि आफ्नो वीणा बजाउँदै लोकलोकान्तरमा घुम्दै भगवानका भक्तिमा रहनुभयो। हे मुनि, समय बित्दै गयो। जब पार्वती पनि कन्यादान गर्ने अवस्थामा पुग्नै लाग्नुभयो तब एक दिन नारद ऋषि श्वेतद्वीपमा भगवान विष्णुका समीपमा गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पार्वतीकी जो हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या छिन्, लक्ष्मीभन्दा पनि अति राम्री, सम्पूर्ण लक्षणले युक्त भएकी छिन्। यस कारणले गर्दाखेरि हे प्रभु, हजुरका निम्ति अति योग्य भएकीले हजुरले विवाह गरी बक्सिए साह्रै सुहाउने थियो। नारदजीका यी कुरा सुनेर विष्णुबाट आज्ञा भयो, नारदजी, हिमालयले ती कन्या मलाई देलान्। यो सुनि नारदजी बोल्नुभयो, हे प्रभु, यो कुराको ठेगान त म हिमालय कहाँ पुगेर गरिहाल्छु नि। यति भनी श्री नारदजी श्री विष्णुसित बिदा भई हिमालयका दरबारमा जानुभयो। नारद ऋषिलाई आएकोदेखि हिमालयले शिष्टाचारपूर्वक आसनमा बसाई प्रसन्नताका साथ पाद्य, अर्घ्य, भेटी आदि चढाउनुभयो। स्वागत सत्कार र नैवेद्य ग्रहण गरिसकेपछि नारदजीले भन्नुभयो, हे पर्वतराज, आज म तपाईँकामा आउनुको कारण के भने तपाईँकी पुत्री बालिका अवस्थाकी हुँदा मैले तपाईँहरूसित उनका विवाहको विषयमा जुन कुरा गरेको थिएँ, आज म त्यसै कुरालाई लिएर आउँदैछु। अब पार्वती पनि कन्यादान गर्नको लागि योग्य भइसकेकी छिन्। कन्यादान भन्ने कुरा बेलामाथि नै गर्नुपर्छ, त्यसो नगरे त्यसपछिका विघ्न बाधा के के छन् के के सो तपाईँलाई थाहै छ। तसर्थ सर्वलक्षण सम्पन्न वरका बारेमा मैले उति बेलै वर्णन गरेकै हुँ। लौ, अब गर्नु के हो? तपाईहरूकै विचार। नारदजीका नीति र सारयुक्त यी कुरा सुनेर प्रसन्न हुनुभएका हिमालयले भन्नुभयो, हे गुरु, तपाईले बडो भलो कुराको सल्लाह दिनुभयो। विष्णुको इच्छा र तपाईका योग्य सल्लाहलाई म शिरोपरि ग्रहण गर्छु। म मेरी छोरी पार्वती विष्णुलाई दिन्छु। विष्णुका पासमा गएर यसै भन्नुहोला। तब हिमालयबाट बिदा भई नारद मुनि वैकुण्ठमा पुगेर हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई भन्नुभयो। नारदजीका वचन सुनि खुसी हुँदै श्री विष्णुले भन्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। हिमालयले आफ्नै छोरी मलाई दिने हुनुभएछ। म ज्यादै खुसी भएको छु। तिमी अब आफ्ना आश्रममा जाऊ। भगवान विष्णुको यो आज्ञा सुनि नारदजी पनि आफ्नो प्रिय वीणा बजाउँदै भगवानका शुभ नामका गुण गाउँदै लोक लोकान्तरमा भ्रमण गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, उता हिमालयले मेनासित सल्लाह गरी विवाहका निम्ति चाहिने सम्पूर्ण सामग्रीहरू खुवाउने, पियाउने, दान दिने, दाइजो दिने, गोडा धुने द्रव्य, वस्त्र, गहना आदि तयार गराई नारदजीलाई डाकी विष्णुलोक पठाएर दिन र शुभ लग्नको ठहर गरी आफ्ना कुलगुरु वशिष्ठ बृहस्पति सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई निमन्त्रणा पठाउनुभयो। नारदजी पनि वैकुण्ठमा गएर वरपक्षका विवाहको धन्दामा लागेर काम कुराको अरन खटन गर्न लाग्नुभयो। हे मुनि, ठहरिएका लग्नमा पार्वती कन्यादान लिन भनी भगवान विष्णु बाजा गाजाका साथ मङ्गल यात्रा गरी हिमालयका भवनतर्फ जानुभयो। त्यसबेला विष्णुका अघिपछि नाना थरीका वस्त्र र गहनाले सजिएका स्त्री पुरुष सहित सम्पूर्ण वैकुण्ठवासी देवगण, ऋषि महर्षिहरू जन्ती जान हिँडे। यता हिमालय भवनमा आमा मेनकाले छोरी पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य, नाना रत्न अलङ्कार र सुन्दर सुन्दर वस्त्र पहिराई नाना श्रृङ्गारले सजाएर राख्नुभयो। पार्वतीका सखीहरू जया, विजया, अजिता, अपराजिता आदिले पार्वतीको श्रृङ्गार भएको देखेर छेउमा आई भन्न लागे, हेर पार्वती, आज तिम्रो विवाहको शुभ लग्न हो। तिम्रा बाबा आमाले विष्णुका हात कन्यादान दिनुहुनेछ। सखीहरूबाट यी कुरा सुनेपछि पार्वतीले भन्नुभयो, हेर मेरा सखीवृन्द, मैले बालक छँदादेखि नै आफ्ना मनले श्री महादेवको सेवा गरेको छु अनि उहाँलाई नै पति भजेकी छु। यसकारण महादेव बाहेक अरू कसैसित विवाह भएमा म मृत्युको वरण गर्छु, यो कुरा निश्चय जान। पार्वतीका यस्ता दृढ निश्चयका वचन सुनि सखीहरूले भने, हे गिरिराजपुत्री, त्यसो हो भने यहाँ नबस्नुहोस्, जाउँ हिँड्नुहोस्, हामी तपाईँलाई कसैले नदेख्ने ठाउँमा लगी लुकाएर आउनेछौँ। आफ्ना सखीहरूको यस्तो गुप्ती सल्लाह पाएपछि तिनका साथ लागि पार्वती घरबाट निस्कनुभयो। ती सखीहरूले पार्वतीलाई कुनै एउटा नदीका तीरको वनमा लगी कसैले पनि नदेख्ने ठाउँमा लुकाएर फर्किए। उता पार्वतीले नदीका किनारमा बालुवाको शिवलिङ्गलाई नित्य पूजा गरेर आत्मामा लीन भएर शिवजीको तपस्या गर्न लाग्नुभयो। यता हिमालय पार्वतीले भने कुलगुरु बृहस्पतिलाई विवाह यज्ञको आचार्य पदमा वरण गरी विवाहका कार्य गराउँदै हुनुहुन्थ्यो। बेहुली निकाल्ने समय भएपछि हिमालयले नारीवर्गलाई अराउनुभयो। कन्या लिन भनी कोठाभित्र जाँदा त्यहाँ पार्वती नभएको बुझी नारीहरूले कुनै हल्ला नगरी चारैतिर खोजी गरे। चोटा, कोठा, कुना, तल, माथि, वर पर सबैतिर हेरे, तर कतै पनि नभेट्दा फर्किएर गई हिमालयका सामु यो सबै हाल गुप्त रूपले बताए। अरूतिर कुरा बाहिरिन नपाई पर्वतराजले आकुल चित्तले कुलगुरु बृहस्पतिका छेउमा पार्वती हराएको कुरा गर्नुभई मलिन मुख लगाई अब कसो गरौँ गुरु भनी अत्यन्त विषाद गर्न लाग्नुभयो। स्थिति बुझिसकेपछि गुरु बृहस्पतिले विवाहमा जम्मा भएका सबै देवसमूह, ऋषि समूह, दानव समूह, ब्राह्मण समूह, नरनारी समूह, सर्वसाधारण समूह कसैले थाहा नपाउने गरी अब यस लग्नमा विवाहको मुहुर्त थोरै नमिलेकाले केही दिनका निम्ति रोकिन गयो भनी सबैको शङ्का मेटाई विष्णु समक्ष पनि यही निवेदन गर्नुभयो। बृहस्पति गुरुबाट यति सन्देश पाएपछि भगवान विष्णु, देवगण र सबै निम्तारूहरू फर्किएर आफ्ना आफ्ना स्थानमा गए। हे अगस्त्यजी, गुरु कृपाले गर्दा हिमालयको प्रतिष्ठा जोगियो। धन्य धन्य गुरु। योग्य गुरुले नै आफ्ना शिष्य र यजमानलाई सङ्कटबाट रक्षा गर्नुहुन्छ। अगस्त्यजीले बिन्ती गर्नुभयो, हे कुमार, पार्वती जन्मनु अघि देवताहरूसहित स्वयं विष्णुले हिमालयसित भन्नुभएको जगदम्बाको आराधना गर्ने र उहाँलाई पुत्री रूपमा प्राप्त गर्ने अनि ती पुत्रीको शिवका साथ विवाह गरेर शिवजीको औरस पुत्र जन्मी तारकासुर दैत्यको वध गर्ने प्रसङ्ग मैले भर्खरै तपाईँकै मुखबाट सुनेको थिएँ। तर विष्णु आफैले पार्वतीको पाणिग्रहण गर्ने प्रसङ्ग कसरी हुन गयो? कृपा गरी मेरो शङ्का मेटियोस्। यी कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव र पार्वतीको सम्बन्ध कहिले रहिरहन्छ? पार्वती देवी शिवकै शक्ति हुनुहुन्छ, यो निश्चय छ, पृथक हुन सक्दैन। विष्णु भनेका सत्वगुण निष्काम परब्रह्म हुनुहुन्छ अनि पार्वती भनेकी रजोगुणा महामाया हुनुहुन्छ, मायाभन्दा पर। यसकारण उहाँहरूको सम्बन्ध हुन सक्दैन। यी कुरा बुझाउन र नहुने कुरामा विधाताको विधानमा बल गर्नु हुँदैन, मिच्न खोज्नु हुँदैन, विघ्न कारक छ भन्ने लोक शिक्षा दिन नारदजी र विष्णुबाट देखाइएको यो लीला मात्र हो भन्ने बुझ्नु पर्दछ। हे मुनि, केही समयपछि आफ्ना हृदयमा भगवान शिवको दर्शन प्राप्त गरी पार्वती देवी माता पितालाई भेट्न आइपुग्नुभयो। उहाँलाई देख्दा पाएर परिवारमा ठूलो हर्ष र उमङ्ग हुन गयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पार्वती जन्म पार्वती तप वर्णनम नाम दशमोत्सव। यस्ता तरिकाले दशौं अध्यायका कथा प्रसङ्गहरू पूर्ण हुन्छन्। 11औं अध्यायमा पार्वतीको तपस्या, भिक्षुरूप शिवबाट शिवनिन्दाको वर्णन गरिएको छ। यी कथा प्रसङ्गहरू हामी पुनः भोलि यो 11औं अध्यायमा श्रवण गर्नेछौँ भन्दै आउनुहोस् हामी सबैजना उनै कथा पूर्ण भइसकेपछि स्वस्थानी देवीको सबैले ध्यान गर्दै गर्दै आजका यी कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलीन दल निवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतसारारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।